जय शम्भो, जय शम्भो।
पहिला म यसो गर न, म
धन्न हिँड्न सक्नु हिँड्नै नसक्ने भयो। कसरी एक अलिकति हाल्नु सरी।
होइन, मसँग छ कि त्यहाँ।
नानीसँगै।
को लाउने तपाईँलाई? म गरिदिन्छु, यो त म पर्खनुहोस् तपाईँ।
त्यहाँ लाइन छ क्या,
त्यो चिम्टा भएर चलाउनुपर्छ हो। जय शिव शम्भो, जय शिव शम्भो। अनि जल अलिकति।
ए भगवान्।
यस वर्षको साउने मेला साउन पर्व चलिराखेको छ। हामी कहाँ यस डोलेश्वर महादेवको केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिरमा सबै भक्तजनहरूलाई आह्वान गर्दै म केही संक्षिप्त विषयमा केही कुराहरू यहाँहरू राख्न चाहन्छु। साउन महिना विशेष गरी भगवान् शङ्करको अति प्रिय महिना र साउन महिनामा जताततै जलामग्न हरियाली भएको कारणले गर्दा शिवजीलाई असाध्यै मनपर्ने र जल एकदम जलै जल भएको कारणले गर्दा शिवजीलाई जलबाट र हरियाली असाध्यै मनपर्ने भएको हुनाले यो साउनमा जताततै वर्षा हुने जल हुने कारणले गर्दा भगवान्लाई मनपर्ने महिना भएको हुनाले सम्पूर्ण भक्तजनहरू कोही व्रत बसेर आउनुहुन्छ, कोही व्रत नबसिकन आउनुहुन्छ। उहाँहरूलाई पुनः एकपटक यस साउन महिनामा यस शिवालयमा आएर डोलेश्वर महादेव केदारनाथको शिरभाग डोलेश्वर महादेवको दर्शन गर्नुहुन अनुरोध गर्दै यस केदारनाथ कसरी भयो भन्ने कुरामा 2066 साल भाद्र 6 गते नेपालमा केदारनाथको पीठाधीश्वर आउनुभएको थियो पशुपतिमा अनुष्ठान गर्नको लागि। श्री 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 1008 भीमाशङ्करलिङ्ग शिवाचार्य आएर यो मन्दिर केदारनाथको शिरभाग हो भनेर घोषणा उहाँले गरिदिनु भयो र शिवपुराण अरू आदि पुराणहरूमा पनि उल्लेख छ। के नाम हो?
पानी पुछिदिनु पर्यो।